रियाक्सन चाहिँ औडा गइरहेको थियो सबैजनाको क्या। गाउँबाट अब यस्तो ट्रेकिङ ब्यागहरू हेभी छ, अनि त्यसपछि यसो ग्लोभ्स सब सेफ्टीहरू होइन, अनि बुलेटमा अनि झन्डा बोकेर हिँडेपछि त रियाक्सन त वैसै औडा आउने रहेछ क्या। आम्मा कसम आज लास्टै खुसी लागिरहेछ क्या, नहेर्ने कोही पनि थिएन क्या। अहिले बाटोमा हेर्दै जाउँ। जस आज सन्दकपुरको यात्रा, हामी धेरै छैन, दुई तिनजना छौँ। म र प्रदीप भाइ जहिले मसँगै हुन्छ, त्यसले चाहिँ कहिले पनि नजाउँ दाइ हुँदैन भन्दैन क्या, हिँडेपछि हिँड्ने खालको छ क्या त्यो मान्छे पनि। जस त्यससँग हिँड्दाखेरि चाहिँ मजा आउँछ क्या। आम्मामा के साह्रो भिड हो, लास्टै बवाल खाना पाउने क्या, दुई तिन थाल त त्यत्तिकै जान्छ क्या। ज्यान त वैसै ठुलो भएन नि त, खाएर हो त्यो चाहिँ। ल हेर्नुहोस् रियाक्सन सफारीवाला दाइको होइन, यस्तो बवाल छ। खाना खाइयो?
खाइयो, खाइयो, दुई तिन थाल खाइयो।
कति कति थाल खाइयो? दुई तिन थालै खाइयो। अनि कहाँ छ आज हाम्रो यात्रा?
आज हाम्रो यात्रा इटरी टु सन्दकपुर हो।
सन्दकपुरसम्म हो।
अब कहाँसम्म पुगिन्छ
सकेसम्म बिकु सरको ससुरालीसम्म पुग्ने, त्यहाँ त पुगिहालिन्छ, तर त्योभन्दा सकौँ होइन, माथिसम्म जानुपर्छ है।
सकेसम्म।
ल हाम्रो राइड सुरु भयो अहिले अब। अनि खाना पनि जान चाहिँ लाग्यो आज सन्दकपुर हो। अहिले सन्दकपुर चाहिँ मुस्ताङ कतिचोटि जानु यता इलाम माथि। लाग्छ दाइ, राइडरलाई अल्छी लाग्छ, एक्लै भयो भने हिँडिन्छ नि। इन्डियाको झन्डा बोकेर हिँड्नु त, नेपालको नबोकेर कस्तो खाली हो फेरि। तपाईँलाई प्याकिङ गर्नु नपरोस् नि फेरि यहाँ। प्याकिङ 1600 खायो आम्मामा,
1700 है कि कति?
16 होला, 1600को है गाजी मा कडक। यो चाहिँ के हो दाइ भनिदिनु त, इराकको पानी जति जति हाल्यो त्यति खाने। हाम्रो भाउनेभन्दा अलिक अगाडि, अगाडि के भन्छ सर? काने पोखरी होइन, अगाडि काने पोखरी। अब त्यहाँ चाहिँ, त्यहाँ भन्दा नि हामी अब डाइरेक्ट चाहिँ चाराले त्यहाँ गएर यसो टी ब्रेक लिने। सिउदा लगभग पथरी पुग्न लाग्यौँ र लास्टै ढिलो हिँड्यो हामी। मार हानिदिन्छ अनि केस the place त्यो चाहिँ बिर्ता हुन्छ हाम्रो 5-10 मिनट। अनि त्यसपछि यहाँबाट हामी फेरि कन्टिन्यू राइड हुन्छ है हाम्रो चाहिँ होइन। चिसो पानी ढाक्कसँगले खाइयो अनि अब लाग्यो। अब हाम्रो बिक्कु सरलाई चिसो चिसो फिल भयो जस्तो छ। तेरिका हो नि त। हो रवि सर के छ?
कसको बाइक हो फेरि यहाँ उडाएर कसले राखेछ? पार्किङ गर्ने ठाउँ पनि खत्रै हो यार। राम्रा जति हाम्रा हुँदैनन् नि नारायण भन्ने गीत चाहिँ जस धेरै पछि गाइयो। पुरै भुसे जस्तो लागिरहेछ, नभए त कस्तो बवाल देख्ने यो ठाउँ चाहिँ। भरकटे बजार भन्छ यसलाई होइन।
ढिलो चाहिँ वैसे भइरहेको छ होइन, तर एउटा बाहना चाहिँ फोटो नखिचौँ केटाहरूले। ठिकै छ, नखिच्ने भए त के छ र। यो लप डाँडा है माथि, हामी चाहिँ रोकिन म्या, एकछिन पनि एक सेकेन्ड पनि रोकेन है, सिधै माया मारेर हिँडेको। कन्यामलाई आउँदाखेरि खिचाउला नि त, के छ र, आएकै त हो नि। आफ्नो डेस्टिनेसन कहाँ छ त्यो ठाउँ पुग्नु पऱ्यो क्या। आज त वैसे पुगिँदैन थाहा छ होइन।
यहाँ के लेखाएको छ नि गाडीमा, मित्रदेखि बचाउ प्रभु, शत्रुसँग म आफै सामना गर्नेछु। This is perfect friend है, मेरो चुतिया साथी। यसो ट्रेलर सुरु भएको अरे अफ रोड राइडको, जे छ माथि छ अरे क्या, बाटै छैन भन्छ। हेरौँ कहाँसम्म गइ जान सकिन्छ अब। अरे यो चाहिँ भर्खर सुरुवात है। आम्मा, हिलोले त लास्टै। अनि रोड जस्तै अरे है गाइज, यो यतिको केही पनि होइन अरे। अहिले चाहिँ पहिरो गएर त लास्टै डेन्जर भएको छ, ठिक्क बेला आइपुग्यौँ भनौँ न। आम्मा, के हो यो? ए, अब सुरु भयो अलिअलि, हल्का भए पनि। सानो होइन। के नि यार, फेरि यो बुलेटको चाहिँ सबभन्दा नराम्रो मान्ने क्या, अलिकति ठोक्यो कि कहाँबाट ब्रेक गइहाल्ने क्या, ब्रेकै भाँचिने, फेरि लाग्न छोडो होला नि सायद। गयो भाइ, ब्रेक त गयो त फेरि। सबभन्दा ठुलो समस्या यार।
यहाँ अगाडि गाडी बनाउँदैछ, लगेर त्यसको त बनाउनु न।
कहाँ अगाडि?
यसो गर्नुपर्छ दाइ, अहिले तान्नुपर्छ क्या तल गएर।
अँ हल्का तान न।
ब्रेक लाग्यो यार दाइ, यहीँ ब्रेक लाग्न छोड।
माकडस उयो भइहाल्यो नि, गइहाल्यो नि यार, यत्रो बचाएर ल्याएको।
तान्नु भयो है, अलिकति ठेल्दा जान्छ होला तान्दा।
जेको डर थियो त्यही भयो माकडक्स।
उता जानु पनि तनाव दियो।
त्यही भने ब्रेकको चाहिँ समस्या कहिले नजाने भयो क्या।
यहाँ पुरै तनाव छ। 220 को प्रब्लमै यो हो क्या, यो मोडल पुरै हिट भयो कि ब्रेकै नलाग्ने।
ल यो त स्टार्टिङ हो क्या, यो त केही पनि होइन अरे। अनि ओ यस्तो छ यति बेला। हेत्तेरी
5 बज्न आँट्यो। के छ हजुर?
हिँड्यो है, हेरौँ के हुन्छ, कतिसम्म जान सकिन्छ। ब्रेक बिनाको मजा कस्तो चाहिँ हुने रहेछ त अनि।
कडक जेसुकै होस् अर्को लेन युज गरेँ मैले चाहिँ। होइन अलिकति चाहिँ उयो चाहिँ गर्नुपर्छ है, कम्प्रोमाइज चाहिँ गर्नुपर्ने रहेछ ब्रेकमा। त यस्तो पनि हुन्छ र अफ रोडमा यार ब्रेक यार अलिकति केहीमा छुयो कि छैन, ब्रेकै जान्छ, के गर्नु त नि। आम्मो के हो यो, मजा आइरहेछ त हौ, तर ब्रेकले धोका दियो क्या अरूभन्दा नि। हैट, this nothing है, this nothing. यो चाहिँ भर्खर स्टार्टिङ पोइन्ट भनौँ न, यस्तो छ स्टार्टिङमै। अब झन् उहाँ पुग्दा के होला, 150ले बढी तान्छ हौ आम्मा। गाइज विदाउट ब्रेक हिँडिँदैछ है अरूभन्दा नि। ब्रेकले डुबायो गाइज, लास्टै डुबायो ब्रेकले यार। अब बिना ब्रेक हिँड्नु पर्ने जस्तो बाटोमा। थेट कडक्स। हेट बवाल छ झ्याम्म कडक्स होइन है। हामी अब यसो केटाहरू जिउ तताउने अरे, त्यसपछि अनि फेरि राइड सुरु होइन त केटा।
एकदम एकदम बवाल।
झापालाई गाह्रै छ, इटरलाई गाह्रै छ होइन। लु हेरौँ कतिको गाह्रो रहेछ, सकिन्छ सकिँदैन यार। कस्तो कस्तोमा त गएर आएको छ अब होइन, नसक्ने कुरै छैन नि हौ, गर्नुपर्छ, सक्नु भन्नुपर्छ होइन, सकिन्छ नि, सबै कुरा गर्न सकिन्छ। राइड त हानिहालिन्छ। ल चाहिँ ठिक हो, उकालोमा चाहिँ लास्टै गाह्रो क्या। होप माकडक्स राइट वेट मरिलाने के छ र यार। बोलेपछि बोलो क्या दिपकले होइन, त्यत्तिकै बिस्ट राखेको होइन क्या नाम। जिमको त बिस्ट नै हो, बाइकको पनि त्यति साह्रो कम चाहिँ होइन क्या। आम्मामा राति बाइक बिग्रेको बेलामा कस्तो हुँदो रहेछ लाइट बोक्ने त।
खै त गाडी इम्पोर्टेन्ट अफ मार्क्स है।
मास्क देखाउनु न मजाले।
यी अब कपडा नभएको कारणले यहाँ गाडी बिग्रेर है।
इम्पोर्टेन्स अफ मास्क। सो हामी मास्क चाहिँ तपाईँको
त्यस कोरोनाले गर्दा मान्छेले मास्क
मास्क चाहिँ एकदम काम लाग्ने अहिले, न रुमाल छ न केही छ, गाडीको हालत यस्तो छ होइन। गाडीहरू पनि हेरिदिनु पऱ्यो यसो, पुरै नाङ्गै झार छ है।
नाङ्गै भइसकेको छ गाडी।
सिट कभर यो
कार यहाँ गाडीको मुटु यहाँ छ, मुटु र कलेजो यहाँ खोलिरहेको छु।
यहाँ ट्याङ्की यहाँ अब, अनि त्यसपछि बाइक चाहिँ, अनि त्यसपछि ट्याङ्की यहाँ छ होइन।
अनि मुटु कलेजो नदेखाउनु त
यता मुटु कलेज सबै चाहिँ यस्तो छ।
यहाँ छ, कस्तो मुटु कलेजो यहाँ राखिरहेको छु म।
कहाँ हौ? ए यता चाहिँ हो, ए ल ल ल यता चाहिँ रहेछ, यता देखाइसकेँ नि त अघि नै।
ल मुटु कलेजो यहाँ छ हेर्नु।
हाम्रो फेरि साइन्टिस्ट सर, डक्टर तपाईँ हो?
Yes, no problem.
ल बिकु सर, त्यसपछि हाम्रो मेरो पनि त आउनु पऱ्यो नि त यार, म चाहिँ के सौताको छोरो हो त? केटाहरू यार कालो आयो केटा हो, कालै छु अब के गर्नु त होइन।
अब यति ह्यान्डसम मान्छे कार अब फिटिङ गर्दैछौ है।
636, 627।
फिटिङ यहाँ एउटा मास्कमा फिटिङ मेरो पनि छ।
6:27 छ होइन, लगभग हामी 1 घन्टा टाइम स्पेन्ड गऱ्यौँ यहाँ। राति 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 नै भइसक्यो भनौँ न।
फिटिङ गरिसक्यौँ है, अब लगाइसक्यौँ अब।
त्यो नलगाइकन स्टार्ट गर एकचोटि, त्यो नलगाइकन स्टार्ट गर, भएन भने फेरि खोल्नु पर्ने।
ल ठिकै छ यहाँ।
ल सबैजना जय विश्वकर्मा बाबा भनेर है, जय हो विश्वकर्मा बाबा कि जय।
ओके ओके, जय बाबा विश्वकर्मा की।
भयो यो हो नि त, ह्याप्पी ह्याप्पी फेस सबैजना। ल प्रदीप कि जय हो। ल ठिक छ, प्रदीप हिँड्दा हामीलाई दुःख चाहिँ हुँदैन यति कुरो चाहिँ होइन, त्यही भएर चाहिँ प्रदीपलाई कहीँ छोड्दैन पनि होइन, सबैलाई लिएर हिँडेपछि यो चाहिँ रमाइलो छ क्या, बाइक बिग्रिँदा पनि टेन्सन लाग्दैन क्या, होइन सर?
यसलाई
बिकु सर
हो, एकदम सही।
यो मास्क
तेरिका। ल यता मेरो बाइक छ है। आम्मा बाटो त मुस्ताङको भन्दा खरो छ त हौ केटा हो, आउने होइन त सन्दकपुर इन्डिरो राइडमा। ल बाइकै तानेन यार। Come on, come on, beast, come on. Yep. के भयो है? ए हँ, एकदम दुःख लाग्ने कुरा चाहिँ के हो भने गाइस, त्यो जोसुकै थियो होइन, मलाई म चिन्दिनँ त्यसलाई चाहिँ, तर त्यसले चाहिँ के भनेको थियो भने चाहिँ इटरी राइडर्सलाई चाहिँ गाह्रै छ डेस्टिनेसनसम्म पुग्नलाई भन क्या है। त्यो चाहिँ दुःख लागेको कुरा हो क्या गाइस, किनभने राइडर्सहरू कोही भन्दा कोही कम हुँदैन है, र मलाई कन्फिडेन्ट छ क्या ममा गर्न सक्छु भन्ने है। अनि सो म त्यही भन्छु, होप चाहिँ कसैलाई पनि होप चाहिँ कम नगरिदिनु क्या, बरु आफूले सक्दोमा सकिन्छ जानलाई, बाटो अप्ठ्यारो भए पनि जान सकिन्छ भन्ने हुन्छ नि त। तर त्यो होइन क्या, त्यसले चाहिँ मेरो होप नै मारिदियो क्या, सक्दैन इटरी राइडर चाहिँ सक्दैन भन्थ्यो क्या सिधै। सो म चाहिँ त्यही भन्छु, कसैको होपलाई चाहिँ होपलेस नबनाइदिनु। आमामा गाइस, रातिको 9, 9:30 बजिसक्यो, हामी चाहिँ स्टिल बाटोमै छौँ। यहाँ अगाडि के भन्ने ठाउँ छ, अनि त्यसपछि त्यहाँ हामी आज नाइट स्टे गरिन्छ त्यहाँ, अनि त्यसपछि बिहानै त्यहाँबाट हामी फेरि बाटो है गाइस। आम्मा एक्सट्रिम अफ रोड, कसम कुदाउनुको मजा चाहिँ यसमा आउँथ्यो क्या, डट भएको भए नि। बुलेट पनि not bad होइन, अफ रोड सफरोड सबै हान्छ, मजाले हान्छ कि। तर यो नयाँको समस्या के छ भने चाहिँ नि, नयाँको त्यो डबल डिस्क ब्रेक एबिएस भएको कामै छैन क्या। अब थोरै खाल्टो यताउता अलिकति फस्यो भने गाडी ब्रेकै भाँचिने क्या सुरुमै, अनि त्यसले गर्दा ठाडै उकालो छ हौ कसम, बाइकले नि तान्न छोडिसक्यो बाबा यार। If you want enduro ride, off-road ride होइन, प्लिज you can come है। यस्तो बबाल अफ रोड छ, आम्मा गाह्रो छ, गाडी नै अड्किदिने अनि हिँड हिँड तान न, सरी सकपै अड्क्यो यार। Let's go, let's go, let's go baby, come on, come on, come on, गयो तान, गयो गयो, ल ल ल ल, ओके ओके गुड बोय, ठिक छ, not bad.
म पनि त्यो ट्र्याकमा लानु पऱ्यो होला। यताबाट हालिदिउँ, यताबाट हालिदिउँ, मेरो अड्किन्छ क्या फेरि, फेरि मेरो ब्रेकै उयो भयो। अर्को ट्र्याकमा गइहाल्यो। उचाल्नु त, उचाल्नु त ब्रो, अर्को ट्र्याकमा जानु पऱ्यो। यस्तो छ है guys. So double disc brake Bullet not allowed it. अलिकति थोरै यता छुयो कि गयो क्या ब्रेकै, त्यस्तो छ क्या man. What off road and if you are afraid then you cannot है, सकिँदैन, डराउनु भएन अफ रोडमा। ब्रेकै नभइकन त कुदाइरहेको छु म, लाइटै नै भइकन त कुदाइरहेको छ भाइले, अब अरू कुरा त परै जाओस्। चौबारी भने जौबारी। ओके ल, हामी जौबारी बल्ल आइपुग्यौँ। रातको लगभग 10 बजिसकेको छ। 2 घन्टाको राइडपछि यहाँ आइपुग्यौँ। ओके ल, त्यहाँ साइड लाउँ, अनि त्यसपछि ह्याप्सहरू हानौँ अनि पल्टी हानौँ। हेट, रमाइलो भयो है गाइज यार राइड, कसम। ल ल, हाम्रो आज बास चाहिँ यहीँ हुने भयो। हेत्तेरिका, ल बाबा छ ठाउँ। ओहो लु आगो पनि रहेछ यहाँ। नमस्कार है, नमस्कार।
खोइ जस्तो।